एकदम एकदम।
तेलेमपुरमा हामीले सङ्गठन विस्तार गर्न आउँदा तपाईँहरू राजी हुनुहुन्छ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भनेको श्रम संस्कृति पार्टीभित्रका तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ।
हजुर, एकदम एकदम राजी राजी। हजुर, हुन्छ, एकदम एकदम एकदम।
त्यसै पनि तपाईँ त हिजो नेकपा एमालेमा पनि राम्रो सक्रिय भएर लाग्नुभएको।
हजुर, एकदम एकदम एकदम।
तेलेमपुरमा हामीले सङ्गठन विस्तार गर्न आउँदा तपाईँहरू राजी हुनुहुन्छ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भनेको श्रम संस्कृति पार्टीभित्रका तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ।
हजुर, एकदम एकदम राजी राजी। हजुर, हुन्छ, एकदम एकदम एकदम।
त्यसै पनि तपाईँ त हिजो दर्शकहरू, अहिले हामी ठ्याक्कै दानाबारीमा छौँ र तेलेमपुरको भाइहरू पनि हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ, नमस्कार। तपाईँको नाम भनिदिनुहोस्।
दीपक कुमार मगर।
कति वर्ष हुनुभयो?
म 40 वर्ष।
40 वर्ष। तपाईँ तेलेमपुरदेखि आउनुभयो।
हजुर।
के छ तेलेमपुरको अहिलेको अवस्था?
अहिलेको आवश्यकता तेलेमपुरको त्यहाँ लेखेको छ, कापीमा लेखेको छ, त्यही पढेर सुनाइदिन्छ अहिले है।
ए, तपाईँहरूको माग र सम्बोधन त्यहाँ लेख्नु भएको छ।
हजुर हजुर, लेखेको छ।
अब 4 नम्बरको सेरोफेरोमा कुरा गर्दाखेरि यसपालि त ठुलो मत आएको छ
भोट त हाम्रो अब माटोमा धेरै झरेका छौँ,
माटोमा। अब आउने 84मा वार्ड अध्यक्ष पनि त जिताउनु पर्छ होला नि त।
त्यो पर्छ त्यतिखेर अब त्यही तरिकाको हुन्छ होला होइन।
जे होस्, अब मान्छेले माटो भनेर चिनिसके।
चिनिसक्यो माटोमा, अब माटोमै बस्नुपर्छ अनि भनेर सबैले चिनिसकेका छौँ।
हिजोका 2046 सालदेखिको काङ्ग्रेस एमालेको पत्ता साफ भयो।
साफ भयो त अहिले त
अब उहाँहरू बिउजिन्छ कि बिउजिँदैन?
भुलिँदैन हामी, अब माटोमा गइसक्यो त।
हजुर, नमस्कार।
नमस्कार, बलबहादुर मगर।
तपाईँको नाम भनिदिनुहोस्। तेलेमपुरदेखि आउनु भएको छ अहिले।
हजुर
तपाईँहरूको समस्या लिएर आउनु भएको छ नि अहिले।
हजुर।
सरकारले तपाईँहरूलाई के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
सरकारले हामीलाई बाटो चाहिँ एकदम राम्रो, खानेपानी योजना पनि समस्या भएकोले त्यो पनि अलिक राम्रो गरिदियोस् भन्ने आशा राख्छु।
तेलेमपुरमा खानेपानीको समाधान भएको छैन अहिलेसम्म।
आधी उधी पनि भएको छैन,
जस अझै सरकारले खानेपानी राम्रो गरिदिए हुन्थ्यो, भएको छैन।
उपलब्ध भएको छैन।
अब आउने सरकारले चाहिँ गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूको माग।
गरिदिए हुन्छ भन्ने आशा छ।
हजुर, र कृषि सडक खन्दालाई चाहिँ राम्रो गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूको।
हजुर।
हस्, धन्यवाद। नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
भन्नु चाहन्छु भने नि यो
बोल्नु न, बोल्नु आउँछ, भन्नु न, तपाईँ भन्नु न।
शब्द कस्तो राख्न चाहन्छु भने नि,
तपाईँ तेलेमपुरदेखि आउनु भएको छ,
हजुर, म तेलिनपुरबाट आएको हो। म तेलिनपुर धरान 4 हो, धरान 4।
कति वर्षको उमेर भयो तपाईँ?
अहिले के भन्नु चाहन्छु भने म अहिले भत्ता खाने मान्छे 72 वर्षको उमेरमा हुँदैछु। अहिले 2 वर्ष भइसक्यो भत्ता खाएको।
हजुर,
र म यसमाथि के भन्नु चाहन्छु भने धरानबाट यो ठुलो कुरो केही छैन, एउटा सानो कुरो म राखिदिनु, प्रस्ताव राखिदिनु चाहन्छु। त्यस कारणले यो धरान 4बाट कन्यापुरसम्म बाटो खुलाउने पहिला पनि इस्टिमेट थियो र अहिलेसम्म केही भएको छैन। र यसको परिणाम के छ भने यो कन्यापुरबाट सौरे बुधबारेसम्म जाने बाटो पनि हो यो। र यो मेरो अहिले भन्नु चाहन्छु भने यो धरान 4मा बस्ने पहिला हर्क साम्पाङज्यू कहाँ हुनुहुन्थ्यो भने हामीहरूले नै यसो एक दुईवटा भोट दिएर भए पनि उहाँलाई।
हस्, हामी त्यो समाधान तपाईँहरूलाई राखिदिन्छौँ है त। हस्, धन्यवाद। हस्, नमस्ते।
भयो। नमस्ते कृष्ण सर, मेरो नाम श्यामलाल मगर हो।
तपाईँको नाम के हो? श्यामलाल।
हजुर, म 51।
कति वर्षको उमेर भयो तपाईँको? 51 वर्ष पुगिसक्नुभयो।
हजुर अँ,
तेलेमपुरदेखि अहिले झर्नु भएको छ।
हजुर अँ,
मान्य हर्कराज राईज्यू अहिले दानाबारी आउँदैछ, त्यसकै लागि भेट्न आउनु भएको छ।
हजुर अँ, हजुर, एकदम एकदम आवश्यक पनि थियो। हामीले उहाँलाई एकदमै चाहना पनि गरेको पनि हो।
हजुर
उहाँको लागि परेर हामीले गरी पनि राख्यो, जिताइराखेको छ र आज पनि भेटौँ भन्ने बाचा लिएर आएको छ।
हजुर। अब तेलेमपुर ढाँडेको विषयमा कुरा गर्दा सर, 4 नम्बर एकदम पछाडिएको ठाउँ।
हजुर
तपाईँ हामीले 46 सालदेखि एमाले एमाले भन्दै भन्दै आजसम्म पनि हामी एमाले भन्यौँ। अब हामी माटोमय बनाउनुको निमित्त श्रम संस्कृति पार्टीले जुन एउटा गरेको उद्देश्यसँग हामी जोडिँदछ, अब हजुर, अब आउने दिनमा विकासको काम र विकाससँग श्रमसँग तपाईँहरूको के अपेक्षा छ?
हजुर हजुर। एकदम एकदम। हाम्रो चाहिँ एकदमै यहाँ हर्क सरले एकदमै राम्रो गर्नुभएको छ। पहिले पहिले हामीले कतिलाई उ गर्यो, माओवादीलाई पनि उ गर्यो, एमालेलाई पनि गर्यो, सबैलाई गरिराखेको छ, काङ्ग्रेसलाई पनि गर्यो।
हजुर हजुर हजुर,
र अहिले चाहिँ एकदम हर्क साम्पाङको चाहिँ एकदम राम्रो भूमि देखेर चाहिँ हामी एकदम हजुर एकदम हर्क सर माथि नै हाम्रो एकदमै उ छ।
भूमिका। हजुर हजुर।
हजुर
अब आउने दिनहरूमा 84 पनि नजिकै आएको छ, स्थानीय तहको पनि।
हजुर।
सर, स्थानीयको लागि तपाईँहरूको सङ्गठन विस्तार कस्तो हुन्छ? अब तेलेमपुरले सङ्गठन विस्तारमा कस्तो श्रम संस्कृति पार्टीको लागि चाहिँ भूमिका खेल्छ जस्तो लाग्छ?
होइन, हामी एकदमै ऊ छ, जसले अब हर्क सरले अहिलेबाटै उ गरिराख्नु भएको छ र उहाँमाथि नै हामी एकदम अवरुद्ध हुने चाहिँ हाम्रो बाचा छ।
हजुर हजुर।
हजुर
जस्तो अहिले धरान 4 को कुरा गर्नु पर्दाखेरि धरान 4 उपमहानगरपालिका भइराख्दाखेरि विकास चाहिँ एकदमै तीव्र गतिमा गएको छैन।
हजुर हजुर
तर अब हर्क साम्पाङले श्रम संस्कृति पार्टी अब विजय भएर गइसक्नु भएको छ।
हजुर
अब तपाईँहरूलाई यो विकाससँग अलिकति जोडिनु त पक्कै पनि पर्छ होला।
एकदमै एकदमै। त्यो चाहिँ हाम्रो सबै कुरा हाम्रो यो बाटोको पनि हाफ भएर बसेको छ होइन।
अब हजुर
अब अर्को अब एमालेलाई नै उ गरेको हो पहिला हामीले होइन, त्यो पनि हाफ भइराखेको छ।
हजुर हजुर
हाम्रो पानीको पनि हाफ भइराखेको छ।
हजुर
त्यही भएर हाम्रो हर्क सरले चाहिँ एकदमै राम्रो उ गर्नुभएको छ र उहाँको सबै नतिजा हेरिवरी हामी एकदमै हर्क सरमाथि आबद्ध छ।
हजुर हजुर। अब भनेपछि त हर्क साम्पाङले सभासद मात्रै जितेर भएन होला नि सर। अब 4 नम्बरले त वार्ड अध्यक्ष जित्नु पर्यो होला, 20वटै वार्डले वार्ड अध्यक्ष जित्नु पर्यो होला, सदस्य जित्नु पर्यो होला।
हजुर एकदम
अब तपाईँहरू श्रम संस्कृति पार्टीको सदस्य बसिदिनुहोस् भन्दाखेरि वाडामा तपाईँहरूलाई त्यस्तो खालको क्षमता भएको मान्छेलाई तपाईँहरू पठाउनुहुन्छ कि हुन्न?
एकदम हुन्छु, हामी हुन्छु छ।
नेकपा एमालेमा पनि राम्रो सक्रिय भएर लाग्नुभएको।
हजुर एकदम एकदम लागेकै हो। पहिले म नेकपा एमालेको कार्ड पनि छ मसँग, तर त्यति उ भएन, गरेकै हो।
हजुर
अनि अहिले चाहिँ एकदमै हामी सबै सरसल्लाह गरेरै यसपालि चाहिँ श्रम माटोमा हामी लागेकै हो।
हजुर। अब तपाईँ कार्ड पनि छ नेकपा एमाले।
हजुर एकदम लागेकै हो। पहिले म नेकपा एमालेको कार्ड पनि छ मसँग, तर त्यति उ भएन, गरेकै हो।
हजुर
अनि अहिले चाहिँ एकदमै हामी सबै सरसल्लाह गरेरै यसपालि चाहिँ श्रम माटोमा हामी लागेकै हो।
हजुर। अब तपाईँ कार्ड पनि छ नेकपा एमालेको सदस्य पनि तपाईँले यसो भनिराख्दा त तपाईँलाई पार्टीले कारवाही गर्ला नि सर।
हजुर हजुर। होइन नि, गर्दैन त्यो त गर्दैन।
अब के राजीनामा दिएर यता आउनुहुन्छ कि?
अनि मेरो होइन, मेरो बुवा पनि ऊ भएको थियो कि पहिले वडा सदस्य भएको थियो, त्यही भएर अब केही ऊ भएन।
हजुर।
त्यो म राजीनामा दिनु पनि एकदम खुसी।
ए भनेपछि तपाईँ अब राजीनामा दिनुहुन्छ।
एकदम
हामी मिडियाले तपाईँहरूलाई राजीनामा दिएको बेला हामीलाई बोलाउनुहुन्छ कि हुन्न?
बोलाउँछु नि, बोलाउँछु, त्यो ऊ गर्छु म।
लु, तपाईँ राजीनामा दिएर अब माटोमा आउनुहुन्छ।
हजुर
माटोमा आएर तपाईँलाई वार्ड सदस्य उठिदिनु पर्यो भन्दाखेरि तपाईँ उठ्ने कि नउठ्ने?
होइन, म त उठ्दिनँ नि। ओ होइन, उठ्छु, त्यसमा ऊ छ, गाउँको लागि त ऊ गर्नै पर्यो होइन।
हजुर, यस्तो नि, तपाईँले नेकपा एमाले 46 सालदेखि यता 35, होइन 52 सालदेखि 30-32 वर्ष पुग्दा पनि केही गरेन।
एकदम होइन, 52 सालबाट। हजुर हजुर केही छैन।
अब तपाईँ नर्भस भएर एमाले छोडेर श्रम संस्कृति पार्टीमा आउने र अब आउने 84मा वडाको सदस्य तपाईँले तेलेमपुरबाट उठिदिनुहोस् भन्दाखेरि तपाईँ हाजिर हुनुहुन्छ, राजी?
हजुर एकदम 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 हुन्छ, एकदम एकदम
हामी तपाईँलाई यो लिस्टमा राख्यौँ र तपाईँलाई त्यहाँ टोल गठन गर्न हामी आउँछौँ र टोल गठन गरेर आएर तपाईँलाई 84को वडा सदस्यमा चाहिँ हामी तपाईँलाई सिफारिस गऱ्यौँ।
हुन्छ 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 हुन्छ।
हामी कहिले आउँदा चाहिँ ठिक हुन्छ तेलेमपुर भन्नुहोस्?
खै त्यो त अब म पनि त्यति ऊ गाह्रो गाह्रै हुन्छ मलाई पनि भेट्नु होइन। अब कहिले हुन्छ त्यो फोन मार्फतै हुन्छ।
हजुर हजुर। जस तपाईँ नेकपा एमाले अब छोड्नुहुन्छ,
होइन, अब कति नै केही भएन त अब ऊ धनबहादुर, हाम्रो धनबहादुर राई अब हुनुहुन्थ्यो अध्यक्ष, उतैतिर गइसक्यो।
अध्यक्ष नै पार्टीमा सरे सरे।
अनि अब उहाँले केही गर्नु भएन हाम्रो गाउँमा होइन, ढाडे तेलेमपुर हर्दिया दानाबारी होइन, त्यति ऊ देखेन उहाँको, त्यही भएर हामीले पार्टी चेन्ज गरेकै हो।
हजुर हजुर हजुर। भनेपछि श्याम मगरले अब नेकपा एमाले छोड्छ।
हजुर एकदम
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। माटोमा श्रम संस्कृति पार्टीमा तपाईँलाई Welcome पनि छ र आउने 84को लागि तपाईँलाई वडा सदस्यको लागि हामीले आजै लेख्यौँ र तपाईँलाई हामी त्योसम्म पुर्याउने जिम्मा हामी लिन्छौँ।
एकदम। हस्, जय नेपाल, जय माता, जय माता।
हस् त, धन्यवाद अहिलेलाई। जय माटो, जय माटो, जय माटो। दर्शकहरू, यहाँ तेलेमपुरको कुरामा दाई हुनुहुन्छ।
तेलेमपुरको।
दाई नमस्ते।
हामी नमस्कार छु।
अहिले तपाईँ ठ्याक्कै दानाबारीमा हुनुहुन्छ। अघि पनि तपाईँले भन्नुभयो हामी हिजो अस्तिको दिनमा काङ्ग्रेस थियौँ, अहिले चाहिँ हामी माटोमा आएका छौँ भन्नुभएको छ। अब तपाईँ काङ्ग्रेसको कार्ड भइराख्दाखेरि दाइ तपाईँले काङ्ग्रेसलाई चाहिँ अब राजीनामा दिनुपर्छ कि पर्दैन?
हामी राजीनामा दिने काङ्ग्रेसलाई किनभने नि म भन्न चाहन्छु, एउटा म अहिले बुढो मान्छे पनि 70-72 वर्षको मान्छेले भन्दैछु र काङ्ग्रेसलाई कसरी पहिलादेखि अब गरेको काङ्ग्रेसलाई कति पक्रियो होला।
दिनुहुने, हजुर,
यहाँ म भन्छ धनबहादुरहरू पनि, यो पानबारीको धनबहादुरहरू पनि थियो, तिनीहरूलाई काङ्ग्रेसको मान्छे हो। अनि त्यहाँबाट यो पर्वतहरू पनि आए, दाजु त्यसमै लाग्नुपर्छ भन्ने काङ्ग्रेसले हुन त उनीहरूले गरेको थियो होला, तर त्यति गर्नु नसके जस्तो मैले लाग्दैछु।
हिजो तपाईँहरू पाँचकन्या गाविस हुँदाखेरि लाग्नुभएको, अहिले तपाईँको धरान 4 हुँदा पनि तपाईँहरूको विकास जस्तोको तस्तै छ, अब तपाईँहरू सबैलाई माया मारेर श्रम संस्कृति पार्टीमा प्रवेश गरेको।
जस्तोको तस्तै छ। यही अब यो के पो भन्छ दल पार्टी भनेको के पो भन्दैछ, अब मैले टिभीमा हेरिराखेको छ। र त्यो दल पार्टीमा लाग्यो भने यो हर्क साम्पाङहरू मन्त्रीज्यूले केही गर्छ कि भन्ने हामी आशा लिइरहेको छौँ।
हजुर,
हेर्नुहोस्, अनि उहाँबाट यसो केही बजेट झार्नु सक्यो भने यहाँ बाटोघाटोको खानेपानीको गर्नु सक्छ होला भन्ने हाम्रो आशा लिइरहेको छौँ।
हजुर, विकास त श्रम संस्कृति पार्टीले जसरी पनि विकास गर्छ। अब तपाईँहरूको हिजोको दिनमा जति तपाईँहरू गुज्रेर बसे पनि अब त्यो दिन आउँदैन। तपाईँहरूले अब हिजोको पार्टीलाई चाहिँ तपाईँहरूले पुरै माया मार्नु हो।
हजुर, त्यो त म अब सिधै माया मार्ने र अब अर्कै स्थितिमा उहाँ हाम्रो माथि मेरो बाउ जस्तो सामानलाई हामी सम्मान मान्नेवाला छौँ। अब हामीले चुनेर पठाएको मान्छेलाई हाम्रो बाउ बाजे बाउ सम्झिँदैछौँ हामीहरू चाहिँ।
हस् त। हजुर हजुर हजुर
हाम्रो हर्क साम्पाङ मन्त्रीज्यू भएछ भने उहाँले केही गर्छ कि भन्ने आशा लिएको छौँ। यति भन्दै म यस्तो गर्दैछु र 72 वर्षको मान्छेले यस्तो भन्दैछु।
हजुर, बिदा हुनुहुन्छ। हस् त, धन्यवाद। हजुर हजुर
मानसिंह दर्लामी मेरो नाम हो, त्यही भन्दैछु म।
हजुर, हस्
त्यति भन्दै अब छोरा नातिलाई हुन्छ कि भन्ने आशाले म त जाने बेला पनि भइसकेको छ भन्दै ल।
हजुर, हस्, धन्यवाद। नमस्कार। हाम्रो धन सर हुनुहुन्छ। धन सर नमस्कार।
नमस्ते।
अहिले दानाबारीमा हुनुहुन्छ तपाईँहरू, मान्यज्यू आउने भन्नुभएको छ, तपाईँहरू त्यही पर्खाइमा हुनुहुन्छ।
हजुर,
तपाईँहरू निकै बेरदेखि दानाबारीमा बस्दै हुनुहुन्छ, मान्यज्यू अहिलेसम्म आइपुग्नु भएको छैन। अब
हामी समय अनुसार चल्नुपर्छ भन्ने लाग्छ।
हजुर
कसैको पनि समय एकदम महत्त्वपूर्ण हुन्छ।
हजुर
अब 11 बजेको टाइम भनेर हामी 10:30 आइपुग्यौँ, उहाँहरू 12 बज्दा पनि आइपुग्नु भएको छैन।
हजुर, आइपुग्नु भएको छैन।
त्यसो हुनाले हामी देश हाँक्ने, राष्ट्र हाँक्ने लिडरसिप हो भने हामी सबैजनाले समयको चाहिँ के गर्नुपर्छ। ढाँडेबाट तेलिनपुरबाट मान्छे आएर बसेको पनि 1 घन्टा भइसक्यो, हामी आएको 1.5 घन्टा भयो।
हजुर हजुर
त्यसो हुनाले सबैजनाले समय सेड्युल मिलाएर ट्याक्क टाइममा आएर बरु 5 मिनट 10 मिनट अगाडि आएर कार्यक्रम गरेर जाँदाखेरि चाहिँ कसैको पनि समय मर्दैन थियो भन्ने लाग्छ।
हजुर
किनभने इम्पोर्टेन्ट र महत्त्वपूर्ण हुन्छ समय भनेको।
हजुर
अनि 11 बजीको टाइम दिने, अनि 12 बजे पनि नहिँडेपछि त 1 बजी आइपुग्छ होला यहाँ। 1 बजी आएपछि अनि त्यहाँदेखि उता यो पहाडी भेलमा बाख्रा गोठाला जानेछन्, घाँस काट्न जानेछन्, दाउरा काट्न जानेछन्। त्यसो हुनाले गर्दा कि भ्याइँदैन भने भ्याइँदैन भन्नु पऱ्यो, भ्याइन्छ भने टाइममा आउनुपर्छ भन्ने पनि लाग्छ मलाई। हामी कहिले पनि समयलाई चाहिँ कहिल्यै बुझ्यौँ, नेपाली टाइम हो भन्छौँ हामी। नेपाली टाइमलाई अङ्ग्रेजी टाइम चाहिँ कसरी बनाउने त? हामी तपाईँ हामीले बनाउने हो नि त।
हजुर।
त्यो हिसाबले हामी पर्खाइमा बसिरहेको छौँ।
मान्यज्यूको पनि उहाँको सचिवालयले बनाएका समय होला र उहाँको कार्यक्रम कति ठाउँ जुझाएको थियो त्यसमै हिँड्नुपर्ने होला। जस्तो तपाईँहरू धेरै बेर भयो। अहिले 4 नम्बर वार्डको पनि नागरिकहरूको चेतनशील भएको देखिन्छ, यत्रो पर परबाट पनि आइसकेको छ। भनेको त मान्यज्यूलाई भोट दिएर नै आउनुभयो होला नि, र यसपालिको भोट पनि अत्याधुनिक बढी झरेको छ।
उहाँहरू यस्तो अब गोप्य मतदान छ, अब हामीलाई विश्वास छ, हामीले जितिसकेपछि सबै उहाँ के अरे मान्यज्यूलाई नै भोट हाल्यो भन्ने कुरामा विश्वास गर्नुपर्छ।
हजुर
नहाले पनि मान्यज्यूको जनता हो, हाले पनि मान्यज्यूको जनता हो, विमति राखे पनि मान्यज्यूको जनता हो, सहमति राखे पनि मान्यज्यूको जनता हो नि त। अब एकचोटि माथि जितेर गइसकेपछि 5 वर्षको लागि त सबैजनाको चाहिँ सबै पार्टी, सबै दल, सबै जाति, धर्म, संस्कार, संस्कृति सबैको चाहिँ उहाँ एउटा मान्य हुनुहुन्छ, उहाँ सांसद हुनुहुन्छ, माननीय हुनुहुन्छ।
हजुर,
त्यसो हुनाले गर्दाखेरि उहाँले सबैलाई स्वीकारेर जानुपर्छ भन्ने लाग्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ एमटिभीको प्रोभाइडर हाम्रो भैरव आङ्ला आज डलर कम भएर झुक्रिएको छ दानाबारी डाँडामा। आदरणीय दर्शकवृन्दहरू, आज हामी दानाबारीको डाँडामा छौँ। दर्शकवृन्दहरू, राशि रिसोर्टमा छौँ र दर्शकहरू, यसरी हामी आज सबैजना बेला भएको छौँ, मान्यज्यू आउँदै हुनुहुन्छ र आजको कार्यक्रमदेखि मैले पनि संसारदेखि हेरिराख्नु भएको 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले पनि बिदा माग्दै गर्दाखेरि दर्शकहरू, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि लाइक सेयर कमेन्ट गरिदिने म आग्रह गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। धन्यवाद।